नमस्कार दर्शकबिन, यति बेला म गैँडाकोट नगरपालिका वडा नम्बर 1 धारापानी भन्ने ठाउँमा उपस्थित भइसकेको छु। मसँग यहाँ दृश्यमा पनि तपाईँले एकजना व्यक्तित्व देखिसक्नु भएको छ, सामाजिक व्यक्तित्व, दिनदुखीहरूको सधैँ सेवामा तल्लीन, दुखीहरूको सेवामा आफूलाई समर्पित गर्दै अगाडि बढ्नु भएको, उहाँको नाम मात्रैबाट पनि तपाईँले चिन्नुहुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रकाश भुजेल। आज भुजेल भनेर गर्व गर्न लायक एकजना व्यक्ति हुनुहुन्छ भने उहाँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। हिजो विगतमा एकदमै धेरै दुःख पाएको छु थिएँ मैले भनेर भन्नुभएको छ र दुखी भनेपछि देख्न नसक्ने, गरिब भनेपछि देख्न नसक्ने, अन्याय कसैलाई पर्यो भने त्यो पनि सहन नसक्ने एकजना व्यक्तित्व, सामाजिक व्यक्तित्व भनेर म उहाँलाई यहाँ यो भिडियो मार्फत चिनाउन चाहन्छु। सरलाई स्वागत छ सर हाम्रो दर्पण समाज अनलाइन मिडियामा।
नमस्ते दर्पण समाज अनलाइन मिडिया, विशेष गरी धन्यवाद। र देश विदेशबाट जतिजनाले प्रत्यक्ष रूपमा हामीलाई देखिराख्नु भएको छ एउटै फ्रेममा, पछाडि हामीले चाहिँ सेवा दिइरहेको छौँ भने तपाईँ आउनुभयो, बुझ्दै जाँदा तपाईँ पनि त्यही काम कार्यमा, समाजसेवा काम कार्यमा लुकेका कथाहरूलाई अगाडि ल्याउने, लुकेका कुराहरूलाई देखाउन खोज्ने व्यक्तित्वमा पर्नुहुँदो रहेछ मनोज भुजेल, जो कि मेरो बन्धु दाजुभाइ। र झनै खुसी लाग्छ मलाई, किनकि आफ्नो एउटा भनौँ न दाजुभाइले आएर आज म भित्र भएको प्रतिभालाई, म भित्र भएको कलालाई र दिनदुखीलाई चाहिँ सहयोग गर्दै आउनु भएको रहेछ उहाँले नि। र उहाँले मलाई केही भिडियोहरू देखाउनु भयो मोबाइलमा, त्यो भिडियो देखेपछि झनै मेरो मनै होइन, म एउटा भुजेल भएर पनि मैले आज त्यो ठाउँमा गएर यदि सहयोग गरिनँ भने पक्कै नै आज म भुजेल भनेर अगाडि हिँड्नु, छाती फुलाएर म गर्व गरेर हिँड्नु मलाई बेकार लाग्नेछ। र पक्कै नै तपाईँले दिएको त्यो केही दृश्यहरूले मेरो मनभित्र छोएको छ। मलाई पनि एउटा त्यहाँ गएर केही सहयोग गर्ने होइन, खानेकुरा दिँदा त आज खायो भोलि सकिहाल्छ, केही चिज त्यहाँनिर हामीले जोडिदियौँ भने त्यो इतिहासमा रहिरहेको छ र त्यहाँबाट आएको प्रवृत्तिबाट उहाँहरूलाई आउने बाटोहरूमा फाइदा होस्, राम्रो होस् होइन, त्यो समाज अझै झल्केर गयोस् भन्ने मेरो एउटा चाहना छ। पक्कै नै तपाईँको भिडियो मैले आज मेरो तपाईँको क्यामेरामा कैद भइसकेपछि यो कुरालाई मैले प्राथमिकता दिएर म त्यो ठाउँमा जानै पर्ने हुन्छ। तपाईँकै मिडियाबाट त्यो मैले सहयोग गरेको कुराहरू पनि हाल्न पर्ने हुन्छ। देश विदेश स्वदेशबाट युट्युब च्यानल खोल्नु भएको छ, जतिजनाले म प्रकाश भुजेल भनेर चिन्नुहुन्छ होइन, आज मनोज भुजेलको युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट र अझै पनि यो देशभर रहेका आमा बुबाहरूको प्रत्येक मोबाइलको वालमा गएर चाहिँ को रहेछ भन्दाखेरि मनोज भुजेल र प्रकाश भुजेल रहेछ भन्नेसम्म होस्, मेरो यही आशीर्वाद छ।
हुन्छ, हस्, धन्यवाद।
Thank you so much.
उहाँले हामीसँग कुराकानी गरिदिनु भएको छ। पक्कै पनि प्रकाश भुजेल भन्ने बित्तिकै नचिन्ने कोही पनि हुनुहुन्न। इन्टरनेसनल्ली उहाँलाई धेरै व्यक्तित्वहरूले चिन्नुहुन्छ। सामाजिक काममा, दिनदुखीहरूको सेवामा सधैँ तल्लीन भइराखेका हामीले पनि भिडियो मार्फत देखेका छौँ। उहाँको टिकटक पनि छ, टिकटकलाई पनि हजुरले लाइक गरिदिनु, फलो गरिदिनु होला। र उहाँको फेसबुक छ, उहाँलाई फेसबुकमा पेजमा पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र उहाँलाई पनि अगाडि बढाइदिनु होला, ताकि उहाँले दिनुभएको सेवा लाखौँ लाख दर्शक, लाखौँ लाख नेपाली जनताहरूको जन जनमा, मन मनमा उहाँको सेवा विस्तार हुँदै जाओस्। हामी यो शुभ भाव पनि दर्पण समाज अनलाइन मिडियाको तर्फबाट र मेरो आफ्नै मनोज भुजेल फेसबुकबाट पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रो प्रकाश भुजेल सर उहाँको उत्तरोत्तर प्रगति सँगसँगै सुखद जीवनहरू अगाडि बढ्दै जाओस्। जीवनमा हिजो घटेका घटनाहरूलाई बिर्सदै अगाडिका जिन्दगीहरू अझै सुखमय सुखद रहोस् भन्ने यो शुभ भाव राख्दै यति बेला भने गैँडाकोट नगरपालिका वडा नम्बर 1 धारापानी उहाँले जुन सेवा दिइरहनु भएको ठाउँ छ त्यहाँबाट प्रकाश भुजेल र मनोज भुजेल दुवैजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्ते।